ल यहाँ हाम्रो स्थानीयवासी हुनुहुन्छ, हाम्रो एकदम अभिषेक भाइको एकदम नजिकको छिमेकी श्रेया तामाङजी होइन। उहाँ चाहिँ अब हर चिजमा चाहिँ उहाँले साथ सपोर्ट दिइराख्नु भएको छ हर काममा। अनि हाम्रो आज माङगेन्ना नानीको न्वारानमा पनि सबै कुरो चाहिँ उहाँले नै अब नेतृत्व गरिराख्नु भएको छ। अनि आजको माङगेन्ना नानीको यो न्वारानमा चाहिँ हजुरलाई कस्तो महसुस भइरहेछ? सुरुदेखि अहिलेसम्मको एन्डिङ हुन लागिरहेछ, यसको बारेमा केही प्रश्न पारिदिउँ न ल। स्वागत छ हजुरलाई।
आज हाम्रो माङगेन्ना बहिनीको न्वारानमा एकदम भव्य रमाइलो भइरहेको छ।
हजुर
आफूले सोचेको भन्दा धेरै रमाइलो भइरहेको छ। सबैले प्रस्ताव स्वीकारेर आउनुभयो, सो सबै रमाइलो भएको छ।
हजुर
यता आफ्नै धुनमा गफ गरिरहनु भएको छ, यता आफै गफ गरिरहनु भएको छ, एकदमै सो रमाइलो भइरहेको छ।
हजुर, ओके।
म यति भन्न चाहन्छु।
ल नानीलाई धेरै धेरै धन्यवाद केही कुरा राखिदिनु भएकोमा। पेसोलीले ल्याइदिनु भएको प्योर कालो रहेछ त है। ए ल ल सेवारो याराको बोक्रा हो। ताले ताले दामी दामी गुड, एकदम दामी छ है, दामी छ। हाम्रो आमा एकदम खुसी हुनुहुन्छ। यो हो नि त डान्स त है। त्यसै गरी अभिषेक थेबे लिम्बुजी हुनुहुन्छ है। अब हाम्रो घरमा चाहिँ एउटा लक्ष्मी होइन भित्रिनु भएको छ, एउटा छोरी भएको, उसमा त तपाईँलाई कतिको खुसी हुनुहुन्छ, यसको बारेमा प्रश्न पारौँ न। ल भाइलाई स्वागत छ। कति ह्याप्पी हुनुहुन्छ?
हाँसेपछि सबै पुग्यो होइन।
होइन, यो त इन्टरभ्यू होला कि के हो?
होइन कति होइन, तपाईँलाई चाहिँ भित्र आत्मामा चाहिँ कस्तो लागिरहेछ?
म त दिनभरि नाचिरहेको छु, कुदेको कुदेकै छु नि।
हो, एकदम ह्याप्पी हुनुहुन्छ नि होइन?
एकदम।
ल उहाँ एकदम ह्याप्पी हुनुहुन्छ है। उहाँ छोरीको आज न्वारानमा चाहिँ सम्पूर्ण आफन्तजनहरूलाई उहाँले होइन अब इन्भाइट गरेर चाहिँ आज सम्पन्न भइरहेको अवस्था छ। त्यसै गरी हाम्रो रविन्द्र निरौलाजी पनि यहाँले यो न्वारानमा चाहिँ उपस्थित हुनुभएको छ। हजुरले पनि केही कुरा राखिदिनु न, कस्तो महसुस हुँदैछ आज यो हाम्रो नानीको एउटा होइन अब न्वारानमा उपस्थित हुनुभएको छ, यहाँको प्रोग्रामहरू हेर्नुभयो होला, हजुरलाई कस्तो महसुस हुँदैछ?
नमस्कार, म रबिन निरौला हो। एकदम राम्रो भइरहेछ होइन। मेरो नाम रबिन निरौला हो।
हजुर
म क्षिति विनायक नुडल्सको पूर्वको सेल्स म्यानेजर हो गत चाउचाउको।
हजुर हजुर हजुर
अनि आज यसो फुङलिङ बजार आएको बेला हाम्रो नारदजीसँग लु जाउँ न यहाँ साथीको न्वारान, साथीको छोराको छोरा भएको छ, न्वारान भएको छ, एकपल्ट यसो भिजिट गरौँ भनेर आउँदाखेरि राम्रै लागिरहेछ।
हजुर
त्यो डान्सहरू हजुरहरूको एउटा भनौँ न लिम्बू कल्चरको एउटा नाच के भन्छ, धान नाच भन्छ नि, त्यो नाच पनि हेर्नु मलाई जे होस् राम्रै लाग्यो।
हजुर हजुर हजुर। यो जति पनि एउटा मैले केही शब्द जोड्न चाहेँ, यो जति पनि कल्चरहरू छ नि, यो कल्चरहरूलाई चाहिँ हामीले यसरी नै यथावत राख्नु पर्यो ताकि नेक्स्ट पिँढीहरूलाई पनि अलिकति केही यसको बारेमा ज्ञान होस् होइन।
यो केही कुराहरू चाहिँ सिकिन्छ त्यो कल्चरहरू हेर्दा। जस्तो चाहे भनौँ न राई लिम्बू जति पनि हामीले भनौँ न एउटा हाम्रो एउटा समाजमा हुन्छौँ, सबैको आफ्नो कल्चर चाहिँ रीतिरिवाज चाहिँ रेगुलर भयो भने चाहिँ त्यो चाहिँ हाम्रो भोलि आउने पिँढीले बिर्सिँदैन के, त्यो चाहिँ राख्नुपर्ने चाहिँ एकदम जरुरी देखिन्छ।
हो, एकदम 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 सही हो। ल उहाँ सरले, रवि सरले केही कुरा राखिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। यरी यरी नोगेन सेवारो। त्यसै गरी यहाँ अहिले हाम्रो जितबहादुर थेबे लिम्बूजी हुनुहुन्छ, हजुरलाई स्वागत छ। अनि आजको यो न्वारनमा हजुरलाई कस्तो महसुस हुँदैछ अनि?
नमस्कार। एकदम अब न्वारन अब मनाइयो खाइयो, सबै इष्टमित्रहरू भेला भइयो आइयो।
हो,
हाम्रो अभिषेक भाइको अब एउटा माङगेना हाम्रो लक्ष्मी घरमा भित्रिनु भएको छ।
हजुर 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 हजुर
उहाँको सुस्वास्थ्य दीर्घायु उत्तर उत्तर प्रगति अब आउने दिनमा होस् भन्ने म आफ्नो विचारहरू राख्छु।
हजुर हजुर
र तपाईँले पनि दुई शब्द बोल्नु दिनुभयो, त्यसमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर।
अनि आलु दम यसरी बनाइँदैछ,
आलुदम चाहिँ एकदम दामी बनाइराख्नु भएको छ है। उहाँ चाहिँ एकदम तालिम प्राप्त हुनुहुन्छ है उहाँ यो चटनी ए आलुदम बनाउने विषयमा चाहिँ
स्पेसल छ यो, अर्ग्यानिक सबै। तालिम सर्टिफिकेट चाहिँ छैन, तर यसो बनाउँदाखेरि चाहिँ ठिक ठिकै बनाइन्छ भन्ने चाहिँ हो।
जे चाहिँ एक्सपिरियन्स छ नि त तपाईँलाई ग्राउन्डमा होइन। ल यहाँ हाम्रो हजुर ल जितबहादुर भाइलाई चाहिँ है यो न्वारनको विषयमा चाहिँ केही कुरा राखिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। ल हवस्, नमस्कार। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
यरी यरी नोगेन सेवारो।
सेवारो बाघे।
बाई बाई। आज मदन दाई प्लस सीता थेबे माबोजीको चाहिँ एकदम कम्पिटिसन भइरहेछ। आज फर्स्ट सेकेन्ड छुट्याउनुमा उहाँहरू को फर्स्ट हो को सेकेन्ड हो, यसमा चाहिँ जजलाई पनि गाह्रो भइरहेको अवस्था छ। जे एकदम उहाँहरू एकदम प्रतिस्पर्धामा हुनुहुन्छ। यो हो नि त, यता दर्शकलाई पनि नाचौँ नाचौँ लाग्ने खालको चाहिँ उहाँ अभिनय गरिराख्नु भएको छ हाम्रो दाइले है। आमा पनि आज एकदम खुसी हुनुभएको छ है। आज नातिनीको न्वारनमा चाहिँ एकदम पार्टी एकदम भव्यको साथमा भइरहेको अवस्था छ। मम्मी लगायत बुबा संयुक्त परिवार आज एकदम खुसी हुनुहुन्छ। ल यहाँ हुनुहुन्छ हाम्रो प्रीतियाङ हाम्रो तुम्बा, त्यसै गरी यहाँ मम्मी हुनुहुन्छ शिव थेबे मम्मी, त्यसै गरी यहाँ हाम्रो मम्मी नै हुनुहुन्छ।
म चाहिँ कुमारी पालुमा, कुमारी पालुमा।
के भन्नुभयो हजुरको नाम? कुमारी पालमा हुनुहुन्छ। ओके, अनि कस्तो हुँदैछ मम्मी हजुरलाई आज हाम्रो के अरे माङगेन्ना हाम्रो नानीको आज है न्वारनमा चाहिँ सम्पूर्ण होइन अब उपस्थित भएको छ, हजुरलाई कस्तो महसुस भइरहेछ?
एकदम राम्रो खुसियाली भएछ, नाच्दै रमाउँदै खुसियाली छ।
खुसियाली भएको छ भन्नु न, नातिनी
हजुर हजुर
नाति जन्मेकोमा सबै आए, साथीभाइ आए, भेटघाट भइयो।
जन्मेकोमा सबै साथीभाइ जम्मा भएको छौँ।
हजुर हजुर, एकदम खुसी हुनुहुन्छ?
कार्यक्रम
खुसी एकदम।
ल यस्तै हो नि त होइन, अब यस्तै समयमा हो होइन, अब
यस्तै हो,
भेटघाट हुनु भनेको
छोराछोरी नाता नातिनाको उसमा चाहिँ शुभ कार्यमा यसरी उपस्थित भएकोमा खुसियाली मनाउनु पर्छ होइन।
खुसियाली भेटघाट भएको भन्नु।
पर्छ।
ल यहाँ हाम्रो मम्मीलाई धेरै धेरै धन्यवाद। ल हजुरले पनि केही शब्द राखौँ न, हजुरलाई स्वागत छ।
अब के भन्नु, नानी जन्मेको उपलक्ष्यमा कार्यक्रममा जम्मा भयौँ, खाना भोजसोज खायौँ, रमाइलो भयो।
हजुर हजुर
नातिनीको नाम माङ्गेना राखेको रहेछ।
हजुर हजुर
अब यस्तै कार्यक्रम मात्रै भेट हुन्छ, फेरि फेरि पनि राम्रो कार्यक्रम होस्, चलोस्, खुसियाली होस्। नानीलाई सधैँ शुभकामना, धन्यवाद भन्छु नानीका हेरेको अघि नै।
हजुर हजुर।
माङ्गेना नानीलाई धेरै राम्रो होस्, फेरि खानु पाइन्छ, अर्को भाइ बहिनी जन्मोस्, जम्ले छोरा ल्याओस् माङ्गेना नानीले, जम्ले भाइ तानोस्, त्यति नै हो आजलाई।
ल जमले फेरि हजुर। ल ल ठिक छ ठिक छ। ल हजुर पाइयोस् है।
फेरि जम्ले भाइकोमा खानु पाइयोस्, कार्यक्रम होस्, रमाइलो गर्नु पाइयोस्।
ल ल हजुरले केही कुरा राखिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। ल यहाँ हाम्रो तृप्तियाङ थेबे लिम्बू हुनुहुन्छ, तुम्बालाई स्वागत छ। आज यो हाम्रो माङ्गेना नानीको न्वारानमा उपस्थित भइरहेछौँ, यसमा केही कुराहरू राखौँ न, कस्तो हजुरलाई महसुस हुँदैछ यो न्वारानमा?
हामीले खुसी लागेको छ, खुसी लागेको छ।
खुसी लाग्दैछ? थेबे परिवारमा एउटा बढ्यो।
ए पहिलो नम्बरको नाति देख्न पाइयो, खुसी छ।
हजुर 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 हजुर। अनि के सन्देश दिनुहुन्छ नातिनीलाई?
सधैँ आयु पुरा होस्, केही दुःख बिमार नहोस्, यही हो कुरा।
आयु पुरा होस् है, नहोस्। ल ठिक छ। उहाँ हाम्रो आदरणीय तुम्बा हुनुहुन्छ,
जम्ले भाइ ल्याओस् भनेको, जम्ले भाइ ल्याओस् भनेको,
होइन, अब जन्मिँदा जम्ले होस्।
जम्ले होस्।
जम्ले छोरी छोरा होस्,
त्यसो गर्दा चाहिँ अहिले
एउटै भोजमा दुईटा छोरा होस्।
एकैचोटि अब सबै कुरो चाहिँ अब होइन पुरा हुने भयो नि त होइन।
हजुर हजुर।
ल तुम्बाज्यूलाई केही कुरा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यरी हरि नोगेन सेवारो। यहाँ आज हाम्रो माङ्गेना नानीको न्वारानमा चाहिँ सम्पूर्ण है उपस्थित हुनुभएका सम्पूर्ण निमन्त्रण जनहरूलाई चाहिँ उहाँहरूले चाहिँ एकदम भव्यको साथमा आफ्नो जिम्मेवारी निभाएर चाहिँ आज बेलुकी इन्डिङमा चाहिँ खुसियाली मनाउँदै हुनुहुन्छ। ल सबैले ल चेस है, चेस। ल ल ल म हाम्रो सुषमा दिदीलाई स्वागत छ। आज हाम्रो बाङ्गेना नानीको न्वारानमा चाहिँ हजुरलाई कस्तो महसुस हुँदैछ कि आजको प्रोग्राम कस्तो भयो?
धन्यवाद। एकदम रमाइलो भइरहेछ, सबैजना भेटघाट भयो, खुसियाली छौँ हामी।
हजुर हजुर।
हाम्रो
के सन्देश दिन चाहनुहुन्छ उहाँ आज नानीको एउटा न्वारानको विषयमा चाहिँ?
नानीलाई अब राम्रो होस्, सुस्वास्थ्यको कामना गर्दछु, दीर्घायुको उन्नति प्रगति होस्, हाम्रो छोरीलाई राम्रो होस् है त, कामना व्यक्त गर्दछु है त।
ल हजुर हजुर। ल हाम्रो यहाँ सुषमा दिदीलाई है यो न्वारानको विषयमा चाहिँ प्रश्न पारिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ।
ल आज दाजुभाइ एकदम खुसी हुनुहुन्छ नातिनीको न्वारानमा भेला भएर चाहिँ यहाँ तुम्बा हुनुहुन्छ, त्यसै गरी उहाँ बुबा हुनुहुन्छ, नाचिरहनु भएको छ। ल यहाँ अहिले चाहिँ हाम्रो अभिषेक थेबे लिम्बू प्लस पुष्पा लिबाङ थेबेज्यूको चाहिँ सुपुत्री माङ्गेना थेबे लिम्बूज्यूको चाहिँ आज
भएन। अरे खुकुरी भेट्नु भयो।
4 दिन भयो उहाँ जन्मिनु भएको र त्यो उसमा चाहिँ उहाँहरूले चाहिँ यहाँ आज
यसले अलिक सिधा छ, त्यो लाग्ने छ तर कोप्रै छ।
सुँगुर काटेर चाहिँ आज यहाँनिर अब न्वारानको लागि तयारी गर्दै हुनुहुन्छ। उहाँ दाई काका भाइहरूले काट्दै हुनुहुन्छ, मजाले कटिङ गर्दै हुनुहुन्छ। अनि आज माङ्गेना भदैनीको चाहिँ अब न्वारानको लागि तयारी गर्दै हुनुहुन्छ। अनि कतिको खुसी हुनुहुन्छ अनि भदैनीको आज न्वारानमा?
एकदम खुसी,
हो खुसी हुनुहुन्छ नि होइन?
ह्याप्पी,
ह्याप्पी? ल एकदम खुसी हुनुहुन्छ र त्यही भएर पनि आज 3 बजीदेखि उठेर चाहिँ उहाँहरूले चाहिँ अब जति पनि आज उहाँहरूले बोलाउनु भएको छ गेस्टहरू, निमन्त्रणालाई चाहिँ स्वीकार गरेर आउने पाहुनाहरूलाई चाहिँ उहाँहरूले चाहिँ है स्वागत गर्नको लागि चाहिँ मजाले खान्ते पिन्ते बनाउँदै हुनुहुन्छ, यसको लागि तयारी गर्दै हुनुहुन्छ उहाँहरूले।
धेरै खुसी। फुपा चाहिँ सुँगुर कस्यारी खानु आएको।
ल धेरै धेरै धन्यवाद हाम्रो
धन्यवाद।
सीता थेबे माबुज्यूलाई। ल यहाँ हाम्रो भाइले चाहिँ खसी काट्न लागिरहेछ। अनि अर्को फेरि खसी पुग्दैन भने अर्को पनि खसी आएछ त यहाँ होइन?
खसी खतरा छ।
अर्को झन् खतरा रहेछ नि खसी त।
फुङलिङ र अहिलेको फुङलिङ त अनि धेरै परिवर्तन भएछ नि त। अनि घरकै बलेसीमा आँगनमै आउँदो रहेछ यसरी गाडी है।
गएछ नि माथि पुगेर फर्किरहेको खोला हतार झिकेको।
यहाँ हाम्रो भाइ त कति 3 बजीदेखि सुरु गर्नुभएको होइन? यहाँ चाहिँ उहाँले खसी काट्दै हुनुहुन्छ। ल आज नानीको न्वारनको दिन चाहिँ यहाँ दाइहरूले राइस पुलाउ बनाउँदै हुनुहुन्छ। यो पानी पुलाउ हो कि कस्तो हो पुलाउ? पानी पुलाउ है। यो चाहिँ स्वास्थ्यको लागि एकदम फाइदा हुन्छ, धेरै चिल्लो चाप्लो लाउनु हुँदैन, त्यसले गर्दाखेरि चाहिँ पानी पुलाउ बनाउँदै हुनुहुन्छ हाम्रो दाइहरूले। यहाँ चाहिँ पोर्क मिट पकाउँदै हुनुहुन्छ न्वारनको दिन। यो हाम्रो दाइले चाहिँ हजुर स्पेसल कुकै जस्तो लाग्छ त हो पकाइ हेर्दाखेरि दाइ, स्पेसल कुकै हो? ल यसरी चाहिँ मजाले पकाइराख्नु भएको छ उहाँहरूले। ल त्यसै गरी यहाँ चाहिँ मटन फ्राई गर्दै हुनुहुन्छ। यहाँ त धुवाले त अनि पुरै आँखा नै बन्द गर्ने रहेछ नि त है। ल यो खालको छ है बनाइ चाहिँ। ल यो हाम्रो फुङलिङ निवासी हाम्रो भक्ति लिबाङ थेबे दिदी हुन्छ, हजुरलाई स्वागत छ। आज यो हाम्रो अभिषेक थेबे लिम्बू प्लस हाम्रो पुष्पा लिबाङ थेबेको छोरी माङगेन्ना थेबे लिम्बूको आज हामी न्वारनमा चाहिँ उपस्थित भएको छौँ है। र यहाँ सम्पूर्ण निमन्त्रणहरू चाहिँ स्वीकार गरेर आउनु भएको छ। यो आइटम चाहिँ आज के के आइटम बनाएको छ यसको बारेमा नि हजुरले प्रश्न पारिदिनुहोस् न है पहिले दाहिनेबाट है त हजुरलाई।
हजुर,
यो चाहिँ के हो?
आलुदम,
यो आलुदम। हजुर हजुर।
यो सुँगुरको मासु,
यो चाहिँ मतलब सुँगुरको मासु है। हजुर हजुर।
यो चाहिँ खसीको,
यो खसी है। हजुर हजुर हजुर।
यो चाहिँ कुखुराको, हजुर हजुर।
यो चाहिँ कुखुरा नि। हजुर हजुर ओके।
यो चाहिँ उयो राइस पुलाउ।
यो चाहिँ राइस पुलाउ। ओके।
यता हाम्रो विशेष अचार,
यो त फेरि अर्ग्यानिक चटनी जस्तो छ त है, यो आँपको हो।
हजुर, आँपको पापड, चिप्स, हजुर, खाप्से, यसको नाम चाहिँ खाप्से है, खाप्से,
ओके। यो चाहिँ पापड। हजुर। यो चाहिँ चिप्स हो। ओके। यसको नाम चाहिँ के हो? ओके थाहा छ। यो पनि चिप्सै होला होइन?
हजुर।
ल यहाँ मेनुको बारेमा उहाँ हाम्रो दिदीले चाहिँ एक्सप्लेन गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। नोगेन सेवारो। ल आज न्वारनमा स्वीकार गरेर निमन्त्रणालाई स्वीकार गरेर आउनुभएको हाम्रो यहाँ आफन्तजनहरू हुनुहुन्छ। आज गर्मीले गर्दा चाहिँ एकदम अलिकति यस्तै छ है। हजुरलाई त्यस्तो केही अप्ठ्यारो त भएको छैन नि?
छैन, छैन।
गर्मी त भएको छैन नि? हजुरको शुभ नाम?
मेरो मनु खाती हो।
ओके, कहाँबाट आउनुभयो?
म यहीँ मासतिरबाट, कञ्चनजङ्घा चोकबाट।
ए हाम्रो यहाँ भनेपछि अभिषेक हाम्रो बुहारीको चाहिँ एउटै मतलब छिमेकीको नाताले चाहिँ एउटा है अब यो भन्छ न्वारनमा चाहिँ आउनुभयो।
हजुर हजुर, छिमेकी भन्नु। हजुर।
हजुरको परिचय?
मेरो चाहिँ निमा शेर्पा हो।
ओके, कहाँबाट हजुर?
म यहीँ मास्तिरदेखि
कुन टोलको नाम चाहिँ के पर्यो?
कञ्चनजङ्घा चोक।
ओके, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हजुरको परिचय, कहाँबाट आउनुभयो?
हामीहरू पनि यहीँ मास्त्री
हजुरको शुभ नाम?
धनुषमारी।
ओके, यता हजुरको?
म सुस्मिता लिम्बू, हामी एउटै टोल हो।
ए एउटै हो। ल ल, हजुरलाई यो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो कुमारी आङबुवाङ हाम्रो काकी हुनुहुन्छ, हजुरलाई स्वागत छ। अनि यो आज यो हाम्रो अभिषेक प्लस पुष्पा लिबाङको छोरी माङगेन्ना नानीको आज न्वारनमा उपस्थित हुनुभएको छ।
हजुर धन्यवाद। हजुर हजुर, एकदम रमाइलो हुँदैछ हजुर।
अनि हजुरलाई कस्तो महसुस हुँदैछ? अनि
अब जहिले रमाइलो लाग्यो।
रमाइलो लाग्यो है?
हजुर हजुर, रमाइलो लाग्यो।
एकदम खुसियाली छ है हो?
हजुर खुसी छौँ हामी, हेरिरहेछौँ।
हजुर हजुर। अनि यसो रमाइलो पनि गर्नुपर्छ है हजुर।
धेरै रमाइलो लाग्यो। हजुर हजुर हजुर, हुन्छ हुन्छ हजुर, ल हुन्छ हजुर।
ल काकीलाई है केही कुरा राखिदिनु भएको हजुरलाई धेरै धेरै धन्यवाद। यहाँ अम्बिका इजम थेबे दिदी हुनुहुन्छ, हजुरलाई स्वागत छ। आज यो निमन्त्रणलाई हजुरले स्वीकार गरेर आउनुभयो है यो न्वारनको, यो हाम्रो माङगेन्ना हाम्रो नानीको न्वारनमा। अनि हजुरलाई चाहिँ कस्तो महसुस हुँदैछ हजुर?
राम्रै हुँदैछ।
हजुर
अनि के के भन्नु,
खुसी हुनुहुन्छ नि होस् है, रमाइलो छ होइन?
रमाइलो छ,
ल
मजा लाग्यो। धान नाच्नु पनि पाइन्छ कि भन्ने विचार छ।
विचार छ, धान नाच्नु पऱ्यो, यारामा त गर्नु पऱ्यो नि त। हाम्रो लिम्बूको त अब मेन हाम्रो कल्चरै धान नाच हो होइन?
विचार छ। अनि भुटान फेरि कहाँ छ?
हजुर हजुर।
अनि के भन्नु?
अब यो अभिषेक भाइ प्लस हाम्रो पुष्पा बहिनी प्लस उहाँको नानी होइन, माङ्गेना नानीलाई चाहिँ के सन्देश दिनुहुन्छ?
के को
नानीलाई
नानीलाई हजुर
माङ्गेन ए नानीलाई हामी अब हाम्रो अब माङ्गेन हाम्रो नानीलाई खुसी छु देख्नु पायौँ, अब राम्रो होस् होइन, सबै कुरो उसले होइन हामीले भनेको जस्तो पुगोस् सम्झोस् होइन, त्यही हो नि हजुर।
हजुर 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 हजुर।
अब राम्रो होस् होइन हाम्रो नानीलाई।
जय जय होस्, हजुरहरूले दिएको आशीर्वाद लागोस् होइन।
हजुर त्यही हो, लागोस्, त्यही हो।
ल ठिकै छ। यहाँ हाम्रो काकी प्लस दिदीहरूलाई केही कुरा राखिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुर
यारी यारी नोगेन सेवारो।
हजुर
हाम्रो यो अभिषेक थेबे लिम्बू प्लस पुष्पा लिबाङ थेबेको सुपुत्री माङ्गेना थेबे लिम्बूको अहिले यो न्वारानमा चाहिँ उपस्थित हुनुभएको छ। उहाँ सरलाई स्वागत छ। ल केही कुरा राखौँ न, कस्तो महसुस हुँदैछ हजुरलाई?
नमस्ते, म नारद खतिवडा, ताप्लेजुङ फुङलिङ वार्ड नम्बर 4 को यहीँ हाम्रो अभिषेकको छिमेकी र हामी दाजुभाइ सँगै गाउँले नाता।
हजुर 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 हजुर
म हाल अहिले बजारमा एउटा मार्केटिङ काम गर्छु, हाम्रो सिद्धिविनायक स्न्याक नुडल्स प्राली कम्पनीमा एउटा चाउचाउको मार्केटिङ गर्छु।
हजुर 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 हजुर
ड्युटी सकाएर अब घर आउँदाखेरि यहाँ निम्तो पनि थियो, आज निम्तो मनाउन भनेर यसो उपस्थितिको लागि
हजुर हजुर हजुर। अनि हजुरलाई कस्तो महसुस हुँदैछ कि एउटा लिम्बूको एउटा न्वारान भनौँ होइन, अब छोरा छोरी जन्मेको उसमा न्वारान गरिन्छ, तपाईँलाई कस्तो महसुस हुँदैछ अनि?
मलाई एकदम राम्रो राम्रो यो कल्चर पनि हो, एउटा सिस्टम मलाई एकदम राम्रो लागिरहेछ। यो पुरानो कल्चरहरूलाई समावेश गरेको यो कार्य गर्नुभएकोमा एकदम धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हजुर हजुर। ल ओके, उहाँ सरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यहाँ हाम्रो टङ्क थेबे हाम्रो काका हुनुहुन्छ, हजुरलाई स्वागत छ। आज यो हाम्रो माङ्गेना नानीको न्वारानमा हजुर उपस्थित हुनुभएको छ, यसमा हजुरको के सल्लाह सुझाव, के सन्देश छ? हजुरले अब सुरुदेखि नै हेरिराख्नु भएको छ, यसमा के कमी बेसी, यसमा हामीले के सुधार गर्नुपर्ने अनि नानीलाई के छ हजुरको सन्देश, यो बारेमा नि प्रश्न पारिदिनु।
मैले के भन्नु चाहन्छु भने नि, तपाईँले क्वेसन गर्नु सोधिहाल्नुभयो।
हजुर हजुर हजुर।
म त मेरो के अरे माङ्गेना भनेको सबैभन्दा राम्रो नाम हो,
ओके ओके, यो त लिम्बू भाषाको नाम हो नि होइन, माङ्गेना?
माङ्गेना पनि सबैभन्दा राम्रो नाम हो।
हजुर हजुर
अनि ऊ आयुष्मान हुनु, आयुष्मान के अरे ज्ञानी हुनु, सबैलाई सबैको चाहिँ के अरे सबैसँग चाहिँ मेलमिलाप गर्ने, उसको सुझावहरू दिने then होस्,
हजुर हजुर हजुर
उसको चाहिँ विचार आओस्,
हजुर हजुर
त्यस्तो खालको ज्ञानी मेरो नातिनी होस्,
हजुर हजुर
म यति चाहन्छु। अनि घर व्यवहारदेखि जम्मैलाई चाहिँ के अरे माङ्गेना भनेको माङ्गेना गर्न सकोस् क्या उसले चाहिँ।
हजुर हजुर। चाहिँ हजुरले एक्सप्लेन गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। फेरि पनि काकालाई है केही कुरोहरू लिएर, केही सब्जेक्टहरू लिएर म उपस्थित हुने नै छु भन्दै म बिदा हुन चाहन्छु।
बुढी माइला जान लिएन माइला। भाउजू छिटो नाच्नु सबैजना।
भाउजू नाच्दै
ल 18।
जेठाहरू होइन हौ,
ए बिर्सेछु।
महिला कान्छा साइला चाहिँ हो।
खै हौ बुढीहरू सबै नचाउनु न हौ छिटो, यहाँ अघि भिडियो भएन रहेछ।
बुढीहरू अघि नाचिसक्यो।
माइला आइज आइज नाच, अघि भिडियो भएन रहेछ। ल नाच्न, यहाँ भैलर हुँदैछ नि। यो के काका छिटो। लु तुम्बा दियो।
साइकल सुलितै। ल ल ल ल ल।
यस्तो घुम्नु पर्ने छैन।
अँ।